भेज खानाको जम्मा 50, मासु खानाको 80 रुपियाँ भन्दा के तपाईँ पत्याउनुहुन्छ? सो गाइस, आज हामीले यो प्राइस सुनेपछि मलाई पनि पत्याउन गाह्रो भएको थियो। त्यसैले गाइस, त्यही पनि काठमाडौँ जस्तो महँगी सहरमा 50 रूपैयाँमा खाना पाइन्छ भन्दा मलाई एकछिन अचम्म लाग्थ्यो। सो गाइस, आज हामी त्यही खाना चाहिँ कस्तो होला त र कहाँनिर पाउँछ भन्ने कुरा हामी थाहा पाउनको लागि जाँदैछौँ। खाना टेस्ट गर्न 80 रूपैयाँमा मासु खाना चाहिँ हामी टेस्ट गर्नेवाला छौँ। आजको भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ पनि एकदमै सस्तो प्राइसमा कुन ठाउँमा मिठो खाना पाउँछ र कुन ठाउँमा चाहिँ एकदमै राम्रो खाना पाउँछ भन्ने कुरा जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला गाइस। त्यति भन्दै अब जानेवाला छु म बसन्तपुर र मसँग खाना खान आउँदैछ मेरो साथी। सो अहिले चाहिँ गाइज म चाहिँ बसन्तपुरको बसन्तपुर दरबार मार्गतिर चाहिँ जाँदैछु होइन। साथी चाहिँ उतै बसिरहेछ अरे, त्यहीँ गएर हो, दरबार स्क्वायर उ त्यहाँनिर छ। सो गाइज, अहिले चाहिँ म ठ्याक्कै बसन्तपुर पुगेँ होइन। अनि साथी चाहिँ एकछिनमा आउँदैछ अरे, चाहिँ चिया खाना बसिरहेको छु, साथी पनि आउँदैछ, उसलाई चाहिँ वेट गरिरहेको छु होइन। अब एकछिनमा आएपछि जानुपर्छ। अनि मलाई थाहा छैन कुन ठाउँ जाने हो, के पाउने हो, कस्तो पाउँछ, त्यो मलाई कुनै आइडिया छैन। सबै उसले नै लाने हो, मलाई उसले नै बोला हो होइन। अनि कस्तो पाउँछ के पाउँछ, अनि त्यसपछि हामीले फुडहरू टेस्ट गरेपछि, त्यहाँको खाना टेस्ट गरेपछि तपाईँलाई चाहिँ रिभ्यू दिनेवाला छु। सो गाइस, साथी चाहिँ यहाँ पुगिसक्यो अरे, ऊ पुगिसकेछ गाइस, यहाँनिर आइसकेको छ, आइसक्यो। सो गाइस, ऊ चाहिँ पुगिसकेको छ है, ऊ चाहिँ आइसकेको छ। सो के छ यार? के छ ब्रो? ठिक छ मुला, ठिक छ यार।
छ नि है नि।
अनि हामी धेरै पछि पनि भेटे हो कि, लगभग भेटेको कति वर्षपछि हामी भेट्यो होला?
5-6 इयर्स हो कि
6 वर्ष। तर आज भेटे यार, लास्ट खुसी लाग्यो मलाई। यो चाहिँ लास्ट दुब्ला रहेछ है त। अब ल मलाई पनि क्या भोक लागिसक्यो होइन, भोक लागेन?
लगाइरहेको छ कोतोर है।
अब जाऊँ न त होइन, टेस्ट गर्नु। सो गाइस, अब चाहिँ हामी खाना खान जानेवाला छ सिधै होइन। त्योभन्दा पहिला चाहिँ हामीले यहाँ चिया अर्डर गरिसकेको छु मैले, चिया खाएर अनि त्यसपछि हामी जानेवाला छौँ है त। ल त्यही न गाइस, त्यही चिया पनि आइसक्यो है त। सो गाइस, हामीले चिया मगाएको थियो, चिया पनि आइसक्यो। अब हामी चिया खाइरहेछौँ। चिया खाएर चाहिँ अबको 5 मिनटभित्र चाहिँ हामी यसले भनेको ठाउँमा होइन, अब कुन ठाउँ लिन्छ क्या, आज खतरा हुन्छ भने होइन त, खतरा हुन्छ नि होइन।
खतरा हुन्छ।
अनि प्राइस रेसियो चाहिँ कस्तो भन्दाखेरि प्राइस रेसियो पनि सुइटेबल छ क्या, सुइटेबल भन्दा नि अति नै कम हो नि यार त्यो प्राइसमा होइन।
जस हाम्रो जुन प्राइस भनेको चाहिँ जेन्युन र अफोर्डेबल छ क्या लास्टै।
अनि सो गाइज, अहिले चाहिँ हामी होइन उता चिया खाइरहेको थियौँ। चिया खाएर सकेर अहिले चाहिँ हामी त्यहाँ उसले चाहिँ खाना खान लाउने, खाना खान लिने ठाउँमा चाहिँ आइरहेछौँ होइन। हामी कहाँ जान लाग्यो अरे खासमा?
हामी चाहिँ अब ठ्याक्कै यो खाना सबैलाई भन्ने सोसियल प्रोजेक्ट छ एउटा, जसमा चाहिँ हामीले चाहिँ अब अफोर्डेबल प्राइसमा चाहिँ स्टुडेन्ट र जुन लेबरहरू अथवा हाम्रो चाहिँ जुन उनीहरूको चाहिँ इन्कम चाहिँ कम हुन्छ, उनीहरूको लागि चाहिँ जुन हेल्प गर्ने चाहिँ हाम्रो चाहिँ एउटा यो किचन हो क्या, हो त्यहाँ चाहिँ दिन लागेको।
ए प्राइसको रेन्ज पनि अति नै सुइटेबल क्या। प्राइस समथिङ कति छ अरे म्याक्सिमम्?
म्याक्सिमम् भन्दा नि हाम्रो 80 रुपिस हो हाम्रो के अरे नन भेजको, अनि 50 चाहिँ भेजको हो।
लास्ट 80 चाहिँ के को? नन भेजको 80? ए 50को भए त्यो त लास्टै कम हो क्या। मैले होइन लगभग चाबेलमा यति खोजेँ 150 भन्दा मुनिको कतै खानै नै पाउँदैन क्या ब्रो होइन। त्यसैले यहाँ चाहिँ कति छ त 80 छ भने अति नै सुइटेबल प्राइस, सुइटेबल भन्दा नि लास्ट चिप प्राइस हो क्या होइन। अनि चाहिँ गाइस, यो लोकेसन कहाँनिर छ भन्ने कुरा चाहिँ उसले भनिदिन्छ। यता अब त आतो कहाँनिर छ लोकेसन भन्छ
जस्तै यो चाहिँ हाम्रो बसन्तपुर दरबार स्क्वायरको ठ्याक्क अलिकति तलतिर ओह्रालोतिर जुन हाम्रो यो परोपकार जाने बाटोनिर, अनि ठ्याक्क हाम्रो परोपकार यतानिर चाहिँ ठ्याक्क यता रोडको यता लेफ्ट साइडनिर चाहिँ हाम्रो परोपकार यो एउटा गभर्मेन्ट स्कुल छ ठ्याक्क।
ल।
अनि रोडको हामी राइट साइडतिर अनि उता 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 तल परोपकार हाम्रो स्कुल त्यता छ।
यही हो, यही हो, यही हो, उता छ। ए ओके।
अनि त्यो ठ्याक्क हामी परोपकार स्कुलको ठ्याक्क यता अपोजिटतिर चाहिँ हाम्रो खाना सबैलाई भन्ने चाहिँ किचन छ।
सो जोस अब चाहिँ हामी यहाँ भित्र जानुपर्छ होइन त, यो गल्लीबाट। सो गाइस, तपाईँहरू यहाँ पुग्नुभयो भने चाहिँ अनि यहाँ गल्लीबाट अलिक भित्र छ है त। अनि अलिक भित्र गएर यो त्यो बिल्डिङ देखिरहेको छ नि, त्यसको मुनिपट्टि छ क्या। सो तपाईँले चाहिँ यहाँ आएर एकचोटि टेस्ट गर्न सक्नुहुन्छ होइन।
यहाँ एउटा ढुङ्गे धारा पनि छ,
ढुङ्गे, ओके, ढुङ्गे धारा पनि छ रहेछ होइन, यता साइडमा ढुङ्गे धारा छ। अब आज चाहिँ हामी यहाँ गएर टेस्ट गर्नेवाला छौँ। सो अब यसले हामीलाई पवनले आज कस्तो खाना खुवाउनेवाला छ त हेरौँ त। Let's see guys, यही हो क्या नाम भन्छ ए खाना सबैलाई सोसल प्रोजेक्ट भन्ने छ नाम होइन।
खाना सबैलाई
Let's go. ल दाइ,
फाइनेन्सियली चाहिँ क्राइसिसमा छ, उहाँहरूलाई फ्रीमा।
भेज खाना। अनि अर्को चाहिँ हाम्रो जुन कम आय भएको जुन विपन्न वर्ग जो चाहिँ दैनिक ज्यालादारी छ उहाँहरूको लागि सहुलियतमा भयो, जुन चाहिँ अघि पनि मैले मेन्सन गरेँ, भेज खानाको 50, नन भेज खानाको 80 भयो। हाम्रो चाहिँ जुन भान्साघर चाहिँ नजिक पर्यो अथवा पाइक पर्ने ठाउँमा छ भने चाहिँ आएर पनि हजुरहरूले सधैँ सेवा लिन सक्नुहुन्छ।
हुन्छ,
र कोही
खाना चाहिँ यस्तो छ, हामीले चाहिँ यो खाना टेस्ट गर्नेवाला छौँ। सो गाइज कस्तो छ त है माछा? Let's go guys, taste.
आइसक्यो। यहाँ अकबरे ल्याएको छ, अकबरे त यहाँ हालेर यहाँको छान्दा खाऊ न एउटा।
अर्कै ठाउँ
सबै भयो।
त्यो अनियनहरू त केही खाएन, अनियनहरू खुर्सानी।
तपाईँले खायो
अनि यहाँको चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो रुल चाहिँ अब रुल चाहिँ हाम्रो अर्को रुल चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँ खाना खाइसकेपछि चाहिँ आफ्नो प्लेट छ नि आफै लिएर चाहिँ उता बाटोमा चाहिँ आफै लिएर चाहिँ राख्नुपर्छ।
त्यो राम्रो हो नि।
यो चाहिँ अब खाना त खाना साना सबै हाम्रो स्टाफहरूले गर्नुहुन्छ, तर यो आफूलाई चाहिँ अब के भन्ने अब जो आफू गर्नुपर्छ सेल्फ सर्भिस टाइपको त्यो चाहिँ।
म चाहिँ होइन, मैले चाहिँ के सोचिसकेको छु भन्दा चाहिँ यदि मेरो रुम यहाँ नजिकै हुन्थ्यो भन्दा त म डेली खानै पकाउँदिनँ क्या, म जहिले यहीँ खाना आउँथेँ क्या, त्यसो फिल भइरहेको छ मलाई। तर लास्ट अलिक टाढा छ होइन, अब उसले इन्भाइट गरेर मात्र आएको, नत्र चाहिँ अलिकति हाम्रो त्यहाँबाट आयो भने चाहिँ बस भाडा, बस अति नै टाढो छ, हामी चौर मुलपानी, यहाँ चाहिँ कहाँ बसुन्धरा निस्ता निस्ता यति टाढा।
यो हाम्रो भीमसेन स्थान परोपकार बसन्तपुरको ठ्याक्क पछाडि, बसन्तपुरबाट ठ्याक्क पछाडि 5 मिनट हिँडेपछि यहाँ पुगिन्छ।
सो खाना पनि सक्यो है त अब। ल ल ल,
खासमा चाहिँ उहाँ चाहिँ अब हाम्रो यो जुन यो खाना सबैलाई सोसियल प्रोजेक्टको चाहिँ हाम्रो एक्जिक्युटिभ डिरेक्टर हो, तैपनि उहाँ चाहिँ अब एउटा स्टाफ जसरी चाहिँ मान्छेहरूलाई चाहिँ सर्भ गर्नुहुन्छ क्या।
हजुर। अब यस्तो के थप्ने हो, म त भयो अलि भयो।
कति हम्बल
यहाँ चाहिँ माछामा चाहिँ दुईवटा माछा होइन तपाईँले पाउन सक्नुहुन्छ, त्यही पनि 50मा हेर प्राइस अति नै लो हो क्या।
होइन, नन भेज 80 रुपिस।
ए नन भेज त 80 हो होइन, अब भेज चाहिँ 50मा। अब 80मा त के आउँछ, 80मा त एउटा माछा नै आउँदैन क्या, आउँछ त 80मा यार। 80मा लगभग एकछिन है त, आउन जान भाडा 50 रुपियाँ, अब इनड्राइभमा गयो भने त 150 लाग्छ, बसकै भाडा 30 रुपियाँ छ। तर यस्तो ठाउँमा पनि 80मा यसो नन भेज पाउनु भने त अति नै बबाल हो यार।
आइरहेको त भाइ पख न।
अनि यार
ए फुल प्याक भइसक्यो हल्का चाहिँ
केटाहरूसँग केटाहरूसँग कस्तो भेट हुन्छ कि नै साथीहरूसँग
भइरहन्छ, फ्रिक्वेन्टली भइरहन्छ।
भइरहन्छ है। मेरो त यहाँ साथीहरूसँग भेटै हुँदैन क्या, को कहाँ छ कहाँ छ कहाँ छ। अब फेरि चाबी दिँदैछ होइन दामी।
अब यसो प्लान मिलाएर गेट टुगेदर गरौँला नि केटाहरूसँग,
अलिक ठुलो आवाजले भन्न के भन्नु पर्ने,
यसो प्लान मिलाएर यसो गेट टुगेदर गरौँला नि साथीहरूसँग।
मेरो पनि त्यही सोच छ क्या।
यहाँ हाम्रो जुन मान्छेको फ्लो चाहिँ एकदमै एकदमै बढ्दो हुन्छ। अहिले पनि हेर्न सक्नुहुन्छ हाम्रो मान्छे कतिजना हुनुहुन्छ, हाम्रो ग्राहक भन्दा नि अब हाम्रो जो खाने मान्छेहरू कति हुनुहुन्छ। अहिले झन् यो हाम्रो जुन यो ट्रान्सपोर्टेसनले गर्दाखेरि चाहिँ जुन हाम्रो यो यातायातको चाहिँ जुन हाम्रो यो पब्लिक यो ट्रान्सपोर्टेसन चाहिँ यो झन् बन्द गरेको कारणले पनि अहिले चाहिँ हाम्रो जुन यो खाने मान्छेहरू कम आउनु भएको छ। तैपनि अब यति टाइम इन्टरभलमा चाहिँ पुरा हाम्रो यहाँ कतिखेर त कस्तोसम्म हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो यो बेन्चहरू यो बस्ने ठाउँ पनि अफुक हुन्छ कि
खाली जोस त्यहाँनिर सिटै पाउँदैन भनेर खाली नै हुन्न होइन।
सिँढी नपर्ने टाइपको पनि हुन्छ।
अहिले पनि देखिरहेछौँ होइन, अहिले पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ खाली नै छैन क्या यता साइडमा। अब यता साइडमा एउटा मात्रै खाली छ क्या। सो गाइज यत्रो भिड छ क्या होइन, अघिदेखि भिडै भएको क्या, यस्तो राम्रो छ। अब उहाँहरूको मेन मोटिभ भनेकै सोसल वर्क हो होइन। अब अभियसली यस्तो कुरामा चाहिँ जति पनि जना हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब आएर पैसा नभएको मान्छेहरूले खाना यत्तिको सुइटेबल प्राइसमा पाउनु प्लस खानु भनेर अति नै राम्रो हो क्या होइन। यो चाहिँ हामी त्यहाँनिर राख्नुपर्ने हुन्छ आफैले है। ल एउटापट्टि राख्नु सक्नुहुन्छ तपाईँले, यहाँ राख्ने हो। ल हामी चाहिँ यहाँ राख्यौँ है त।
यो चाहिँ हाम्रो ह्यान्ड वासिङ सबै छ।
राम्रो रहेछ, जो सफा छ।
कस्तो लाग्यो तँलाई? म त अब सधैँ यहीँ खाइरह, मेरो त यतै हो जहिले खाने, अनि यो आफ्नै भएर पनि हो, अब खाने पनि मैले यहीँ हो, त्यही भएर तँलाई चाहिँ कस्तो लाग्यो?
मलाई ल यस्तो यस्तो म अब अनेस्टली भन्छु होइन, अब साथी भनेर अब यताउता भन्न त मन लागेन होइन।
तैँले फर्स्ट टाइम खाएको?
कस्तो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ 80 रुपिसमा पाउनु भनेको खत्रै हो क्या। यो अनएक्सपेक्टेसन हुन्छ नि त, मैले सोचेकै थिइनँ यत्तिको 80मा पाउनु नै खतरा कुरा हो। प्लस अनि यहाँ मैले यहाँ आएँ, तपाईँले पनि देख्नुभयो होला होइन, यहाँको कस्तो भन्दाखेरि इन्भाइरोमेन्ट अति नै सफा छ क्या, कतै फोहोरै छैन होइन। भन्नाले यो पनि एकदमै दामी भयो क्या होइन, एकदमै राम्रो पोजिटिभ भइरहेको छ। अनि प्लस खानाको कुरा गऱ्यो भने चाहिँ खानामा सबै राम्रो छ अब होइन। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के जस्तो लाग्यो भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जस्तै सरप्राइज हुने रहेछ क्या, जस्तै बुझ्यो नि, मैले आज माछा खान्छु आयो भने त्यो चाहिँ पाइन्न क्या, म अब अर्को दिन त अरू पाउँछु नि त होइन, रुटिन हुन्छ नि त यहाँको होइन।
त्यही हो। अब जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ अब हजुरहरूको लागि चाहिँ हामीले चाहिँ उसले चाहिँ अब त्यो हाम्रो मेनु पनि छ त्यहाँ बोर्डमा, मेनु पनि उसले हाल्छ। हाम्रो चाहिँ जस्तै हुन्छ यो डे यो बार चाहिँ बिहान यो हुन्छ, बेलुका यो हुन्छ।
जस हो म चाहिँ
अब ननभेज र भेज त अब अभाइलेबल हुने नै भयो, तर ननभेजमा पनि के आइटम, भेजमा पनि के आइटम, यो चाहिँ हामीले चाहिँ
मैले चाहिँ के सोचेको थाहा छ, म चाहिँ आज के अरे चिकन खान्छु भनेर आएको थिएँ होइन, तर मेरो लागि एउटा सरप्राइज भयो क्या। भने मतलब तपाईँले थाहा पाएर आउनुभएको छ भने त ठिक छ, रुटिनहरू जस्तै यहाँनिर यो पाउँछ यो दिन पाउँछ भनेर आउनुभयो त ठिक छ, यदि आउनु भएन म के अरे सिधै चिकन खान्छु भनेर आएको दिन चाहिँ नपाउन सक्छ होइन, त्यो दिन अरू नै पर्न सक्छ होइन। त्यो चाहिँ हो। अरू चाहिँ होइन एकदमै बवाल छ क्या यहाँको होइन, फुडहरू प्लस यहाँको सरसफाइ इन्भाइरोमेन्टहरू अनि चाहिँ स्टाफहरू पनि एकदमै राम्रो राम्रो छँदैछन् होइन। त्यही नै हो गाइस। अब अलिकति तँलाई के भन्नु छ अरे बाँकी?
मलाई त अब खासै केही छैन। अब हाम्रो चाहिँ त्यही हो, मेन हाम्रो थिम, मेन हाम्रो पर्सपेक्टिभ भनेको चाहिँ त्यही हो। अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब सेवा नै धर्म हो। अब भन्छ नि जसले मान्छेलाई सेवा गर्छ भगवान्ले उसको सेवा गर्छ भने जसरी चाहिँ त्यहाँ चाहिँ हामी लागिरहेछौँ, त्यही हो।
त्यही त्यही यार, अभियसली आफै सोच्नु न होइन, यतिमा भाडा समेत तिर्न मिल्दैन एउटा बसको होइन, बसको भाडा तिर्न त कति 40-50 रुपियाँ लगिदिइहाल्छ कहिले होइन, भनेपछि त्यो प्राइसमा खाना आइरहेछ, अति नै बवाल हो गाइस।
जान्छ जान्छ।
अब
त्यही हजुरलाई चाहिँ खाना कस्तो लाग्यो, जस्तै हाम्रो भान्साघर चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ होइन अनेस्टली भन्नुपर्दा कस्तो लाग्यो भन्दाखेरि चाहिँ एकदमै राम्रो छ क्या यहाँनिर होइन। अब यहाँनिर हेर्नु त तपाईँको यहाँनिर इन्भाइरोमेन्ट नै कस्तो राम्रो सफा छ क्या होइन। मैले अहिले जति पनि अरू भिडियोहरू बनाएको छु नि त्योभन्दा चाहिँ यहाँ चाहिँ एकदमै बेस्ट लाग्यो क्या। अनि प्राइसको त कुरै नगरौँ क्या होइन, प्राइस रेसियो त अति नै कम हो क्या। किन भन्दाखेरि तपाईँको मेन मोटिभै के छ त सोसल होइन, सोसल वर्क सम्बन्धी रिलेटेड भएको कारणले गर्दा प्राइस पनि बेस्ट छ अनि खाना पनि एकदमै स्वादिष्ट छ। सो तपाईँ आएर एकचोटि टेस्ट गर्न सक्नुहुन्छ। यति भन्दा गाइस आजको भ्लग हामी यहीँ सकाउनेछौँ। त्योभन्दा पहिला चाहिँ दाइले चाहिँ के भन्न चाहनु भएको छ भन्दाखेरि उहाँको पोइन्ट अफ भ्यूबाट म भन्दैछु कि यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने
यदि तपाईँ जस्तै दैनिक ज्यालादारी जस्तै सधैँ बाहिर खानुहुन्छ महँगो तिरेर।
सो गाइज, तपाईँ यहाँनिर आएर एकदमै सस्तो प्राइसमा 80 रूपैयाँमा चिकन खानाहरू होइन, प्लस माछा करीहरू प्लस मासुको सबै आइटमहरू खान सक्नुहुन्छ।
यदि हजुरहरूसँग यदि पैसा छैन भने, यदि फाइनेन्सियली धेरै नै क्राइसिस छ भने हजुरले निःशुल्क रूपमा पनि हाम्रो सेवा लिन सक्नुहुन्छ। हस्, thank you.
So guys, यति यस्तो कन्डिसनमा होइन, अब तपाईँले यस्तो राम्रो इन्भाइरोमेन्टमा खान चाहनुहुन्छ भने तपाईँ यहाँ आएर एकचोटि टेस्ट गर्नु होला भन्दै, सो अभियसली खाना
आइदिनु होला। हस्, thank you. हस्।
सो गाइज आउनु पऱ्यो है त। ल, हस् दाइ, thank you.
हस्, thank you.
अब हामी जानेवाला छौँ। ल दाइ, मिठो खुवाउनु भयो, राम्रो लाग्यो है त।
हस्, thank you. हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामी आइरहेको छौँ होइन।
Sure brother, sure, really appreciate.
अनि कोही युट्युबमा हेर्दै हुनुहुन्छ भने सो तपाईँ आएर एकचोटि खानु होला, यहाँको टेस्ट चाहिँ गर्नु होला, अनि त्यसपछि रिभ्यू दिनु होला है त।
Sure. हस्, thank you.
ल दाइ, हस्।
हस्, thank you, bye.
ल पवनलाई चाहिँ पनि एकछिन है, हाम्रो पवनलाई पनि एकदमै thank you so much भन्न चाहन्छु, किन भन्दाखेरि उसले गर्दा यहाँसम्म आएर दाइसँग भेटेर खाना खाने मौका मिल्यो होइन। एकदमै thank you so much पवनलाई भन्न चाहन्छु। अनि आजको भ्लग यति भन्दै हामी नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ। Thank you so much guys, bye bye, tata.